नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। म चाहिँ धनकुटाको पाखरीबासमा आइपुगेका छौँ र हाम्रो 13 जना क्रू आइपुगेको थियो। साथीहरू चाहिँ एकदमै फोटो खिच्न बिजी हुनुहुन्छ। हाम्रो ट्रिप चाहिँ फोटो खिच्नमा एकदम माहिर भइरहेको छ। अनि यहाँ चाहिँ धेरै रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ चाहिँ हाम्रा साथीहरू तलतिर पोखरीनिर त्यहाँ फोटो खिचिरहेको देख्न सक्नुहुन्छ। एकदमै बिजी हुनुहुन्छ साथीहरू। अनि त्यहाँ पारी साथीहरू पनि अझै फोटो खिचिरहनु, त्यहाँ विराजमान बुद्धको। त्यसै हो। अनि हाम्रो साथीहरू चाहिँ यहाँ अझै पनि फोटो खिच्दै हुनुहुन्छ। फोटो चाहिँ एकदम खिच्नुपर्छ धमाधम यो, किनकि मेमोरी यो ठाउँमा पछि आइन्छ कि आइँदैन भन्ने पनि दोधार छ होइन। त्यसैले यहाँ एकदमै रमणीय दृश्य छ। धेरै साथीहरू चाहिँ फोटो खिच्ने जुन उद्गम बिन्दु छ त्यही नै हुनुहुन्छ अझ पनि। हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। यहाँ बिचबिचमा चाहिँ अग्ला अग्ला रुखहरू छन्। यसले चाहिँ यसमा चिया बगानको एकदमै शोभा बढाइरहेको छ भन्ने हामीलाई लागिरहेको छ होइन। त्यसपछि त्यहाँ पारी तपाईँहरूले मनमोहक दृश्यले सजाएको मूर्तिहरू देख्यो। त्यहाँ अझै बन्दै गरेको छ, यहाँ बन्दै गरेको छ। यो तपाईँले चाहिँ बनिसकेको छ नमान्नु होला, योभन्दा केही वर्षपछि आउँदा झन् मनमोहक भन्ने छ। ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ, त्यहाँ बन्दै गरेको सायद कृष्णको, शिवजीको मूर्ति हुनुपर्छ त्यो। हँ? त्योभन्दा माथि शिवजीको मूर्ति छ होइन, बन्दै गरेको। त्यहाँ एकदम रमाइलो दृश्य। यहाँ अरू मान्छेहरू पनि घुम्न एकदम आउने हामीले पाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम रमणीय दृश्य छ। मलाई त एकदम मजा आनन्द लागिरहेको छ होइन। तराईको त्यो धरानको गर्मीदेखि यहाँ आएर यसरी श्वास फेर्न पाउँदा, हुन त म पहाडमै जन्मेको मान्छे हो, तर चिया बगानमा यस्तो देख्दा रमाइलो लागिरहेको छ।